सीतानाथ समारम्भं रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। रामचन्द्र भगवानको, आद्याचार्य जगज्जननी श्री जानकीजीको,
जय भन्न बहिनी, जय भन न यसरी।
हनुमानजीको,
जय। खै त भाइले
जगतगुरु महायोगी सिद्ध बाबाको, बागेश्वर धामको, हनुमत तीर्थको, सिद्धथानको, कालिका देवीको, जालपा देवीको, जलधरा देवीको, जलेश्वरी देवीको, तीन कन्या देवीको, कोटकालिका देवीको, दूध कोशी माताको जय जय सीताराम।
जय बहिनी भन न। जय यसो गर। जय है भाइले उ गर्यो। जय है भाइ जय भन, जय भन सुन ल।
हामीले 11औं अध्याय श्रवण गरिसकेका छौँ। अब आज हामी 12औं अध्याय श्रवण गर्न गइरहेका छौँ। हिमवत खण्ड स्कन्द पुराणको 12औं अध्यायमा पूर्व दिशाको दिक्पालका रूपमा इन्द्रको अभिषेक कसरी भयो भन्ने कुरा हामीले श्रवण गर्नेछौँ।
ऊ बसेर जय जय भन न, ऊ गुन्द्रीमा बसेर सुन। ऊ त्यो गुन्द्रीमा बसेर
अगस्त्य मुनिले भन्नुभयो, हे शिवपुत्र कार्तिक स्वामी, द्विज जातिहरूले गर्नुपर्ने कृत्य विभूति तथा रुद्राक्ष धारणका सम्बन्धमा तपाईँको अनुग्रहले गर्दा मैले सुन्ने अवसर पाएँ।
चलाउनु हुँदैन उहाँ गएर।
म अहिले ब्रह्मज्ञानीहरूमा श्रेष्ठ हजुरहरूबाट हिमालयका पर्वतका ठुला शिखरहरूमा कुन कुन देवताहरूले तपस्या गरे, ती देवताहरू को को हुन्, शिखरका नामहरू के के हुन्, तिनीहरूको विशेषताका बारेमा जान्न चाहन्छु, बताउनुहोस्।
भाइ खुरखुर्छ।
हे भगवान, जुन तीर्थमा देवताहरूले स्नान गरेर तुरुन्त विभिन्न फलहरू प्राप्त गरे, ती तीर्थहरूको महिमामा पनि मलाई बताउनुहोस्। कार्तिक स्वामीले भन्नुभयो, अघि महातेजस्वी सत्यवादी देवता, दैत्य र मनुष्य गरी तीन वर्गका पितामह कश्यप ऋषि थिए।
पटेकोमा
उनी सत्य बोल्थे, संयमी र उदार थिए, बुद्धिमान थिए।
देखेको
उनी अत्यन्त चातुर र सबै प्राणीमा समान दृष्टि राख्दथे।
जय भन
सम्पूर्ण शास्त्रमा पारङ्गत उनी सधैँ शिवजीको पूजामा संलग्न थिए। शिव मन्त्र सधैँ जप्थे, विकारदेखि रुद्राक्ष धारण गर्थे र सधैँ निधारमा त्रिपुण्ड र शरीरका अङ्गहरूमा विभूति लगाउँदथे। हे अगस्त्य मुनि, कश्यपका इन्द्र नामक महातेजस्वी पुत्र पैदा भए। तिनी तीक्ष्ण बुद्धि भएका, ठुलो विद्वान र समस्त शास्त्रका ज्ञाता थिए।
दिदीको जय भन अरे, यता आएर नचलाऊ है साइकल।
केही समयपछि सबै तीर्थमा उत्तम गङ्गा र यमुनाको बीचमा पर्ने समस्त जनतालाई पवित्र यज्ञको अङ्गभूत हव्य कव्य पूजन आदिद्वारा ब्राह्मणहरूलाई नित्य भोजन गराई तिनीहरूले सुवर्णमय दक्षिणा दिए।
अहिले परेको त। जय जय भन अरे। गुन्द्रीमा बसिरह न। जय
यज्ञमा आएका देवता र ब्राह्मणहरू सबै सन्तुष्ट भएर यज्ञको अन्त्यमा ती ब्राह्मण र देवताहरूले इन्द्रलाई अभिषेक गरे।
भाइले
सिद्ध होता र ऋषिहरूले अभिषेकपछि ती महात्मा इन्द्रलाई सादर अमरावतीको राजा बनाए। देवताहरूले भने, हे प्रभु, आजदेखि तपाईँ हाम्रो राजा हुनुहोस्। स्वर्गका हर्तकर्ता र पालनकर्ता तपाईँ नै हुनुहुन्छ, तपाईँ नै दाता हुनुहुन्छ र तपाईँ नै हाम्रा रक्षक हुनुहुन्छ। शत्रुहरूलाई मार्ने, शासन गर्ने र नित्य हाम्रो पालन गर्ने हजुर नै हुनुहुन्छ। इन्द्रले भने,
ब्लू कलर
हे ब्राह्मण तथा देवताहरू, हजुरहरूले म माथि ठुलो अनुग्रह गर्नुभयो। यहाँ सबै मान्य हुनुहुन्छ। म हजुरहरूको पूजा गर्छु। कार्तिक स्वामीले भन्नुभयो, त्यसपछि इन्द्रले अनेक प्रकारका पूजा सामग्री, स्तुति र प्रदक्षिणाद्वारा ऋषि, देवता, ब्राह्मण र अतिथिहरूको पूजा गरे। त्यसबेला अत्यन्त बुद्धिमान बृहस्पतिले विभिन्न पूजाहरू ग्रहण गरे अनि सभाको बिचमा गएर उनीहरूलाई भने, हे देवता हो, मेरो सत्य सुन। देवताहरूले धेरै समयसम्म स्वर्ग छाडेर यहाँ बस्न हुँदैन। यस संसारमा धेरै उपद्रवीहरू छन्।
मिलेको छैन कति।
स्वर्गको इच्छा गर्ने व्यक्तिहरूले अवश्य नै उपद्रव्य मचाउने छन्।
ल म मिलाइदिन्छु।
देवलले भने, गुरुको यो वाक्य सत्य छ। प्राणीका निमित्त हितकार छ। जो गुरुले भन्नुभयो त्यो हाम्रा निमित्त अत्यन्त हितकार छ। हे देवता हो, तिमीहरू जाऊ, स्वर्ग नछोड। बृहस्पतिले अवज्ञापूर्वक नै भए पनि जुन तथ्य वाक्य बोल्नु भएको छ त्यो झुटो हुँदैन।
भयो भाग्छु कि जुम्ला भेट्न पर्यो। फेरि भेटेँ।
कार्तिक स्वामीले भन्नुभयो, बृहस्पति र देवताहरूको वचनलाई सत्य ठानेर देवताहरू स्वर्गतिर लागे।
चक्लेट खाऊ है बहिनी।
त्यसै बेला एउटा तेजको पुञ्जले स्वर्ग जान लागेका देवताहरूको चेष्टा देखेर अन्तरिक्षबाट उनीहरूलाई भन्यो। ज्योति रूपले भन्नुभयो, हे देवता हो, तपस्या विहीन इन्द्रलाई स्वर्गमा नलैजाओ। कठिन तपस्या नगरे स्वर्गको पूज्य स्थान प्राप्त गर्न सकिँदैन। हे शक्र, यदि अमरावतीमा उत्तम सुखका साथ राज्य गर्ने इच्छा छ भने हिमालय पर्वतको शिखरमा तपस्या गर। कार्तिक स्वामीले भन्नुहुन्छ, तेज स्वरूप भएका परमेश्वरको त्यो महावाक्य सुनेर इन्द्रले मनमनै आश्चर्य मान्दै बृहस्पतिको मुख हेरे। बृहस्पतिबाट कुरो सत्य हो भन्ने थाहा पाएर बृहस्पति र शिवजीलाई नमस्कार गरी इन्द्र हिमालयको उत्तम शिखरमा तपस्या गर्न गए। इन्द्रले पूर्व दिशातिर गएर कुशै कुशले युक्त भएको दर्भवान नाम हिमालयको शिखरमा तिनै प्रकारका विधिले एकाग्र चित्त भई तपस्या गरे।
फेरि अर्को नि।
अगस्त्यले भन्नुभयो, हे कार्तिक स्वामी, तपाईको मुख रूपी कमलबाट निस्केको सुमधुर वचन रूपी अमृत पान गरेर त्यसका स्वादले प्रेरित हुँदै पुनः अमृत पान गर्ने मेरो तीव्र लालसा छ। हे कुमार, इन्द्रले हिमालयमा के कस्तो विधिले तपस्या गरे त्यो विधि मलाई बताउनुहोस्।
सुपारीका दाना जति नरिवल रहेछ जटासिताको
कार्तिक स्वामीले भन्नुहुन्छ, नदीहरूमा श्रेष्ठ ब्रह्मपुत्र र नदीहरूमा श्रेष्ठ आर्या नदी हुन्।
नरिवल देखेको रहेछ, त्यो पुतलीहरू सानो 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 यस्तो दिनु न, यस्तो खाना खानु भनेको नानी केही पनि ल्याएको छैन।
हे मुनि, ती दुईको प्रसङ्गममा शक्र नामक तीर्थ छ।
यो चाहिँ ल्याएर गएर
गङ्गामा 100 पटक स्नान गरेर दान दिने कुनै पनि व्यक्तिले इन्द्रपद पाउँछ भने यस तीर्थमा एक पटक मात्रै भए पनि स्नान गरेमा मानिसहरूले इन्द्रपद पाउँछ, यसमा सन्देह छैन।
भगवान्लाई ल्याएको नि त त्यही त्यो जटासिता कस्तो खुसी जटासिता नरिवल देखेको रहेछ, त्यही चाहिएको रहेछ क्या।
भाद्र कृष्ण त्रयोदशी र पूर्व भाद्र नक्षत्र परेको दिनमा इन्द्र महाराज गुरुबाट मन्त्र तथा उपदेश प्राप्त गरी तपस्या गर्न खुसी हुँदै हिमालय पर्वतमा गए। हात मुख र पाउ धोएर कुश पानी लिई तिन्त र सुबन्तका वाक्यहरूले संकल्प गर्दै मनले चिताएको फल पाइने कल्याणदायक त्यस ठुलो तीर्थमा इन्द्रले स्नान गरे। त्यस उत्तम तीर्थमा शिरदेखि पाउसम्म शरीरमा भस्म लेपन गरे, अङ्गहरूमा रुद्राक्ष लगाए। देवराज इन्द्रले निधारको माझमा त्रिपुण्ड्रक लगाएर एकचित्त र सावधान भई ब्राह्मणहरूलाई दान दिए। त्यसपछि रत्नकोटी नाम गरेको हिमालय पर्वतको शिखरमा चढे। हिउँ नै हिउँ भएको त्यस शिखरमा श्रद्धापूर्वक आसन बाँधे। पद्मराग मणिले बनेको शिवजीको लिङ्गलाई विधिपूर्वक स्थापना गरेर दिव्य आसनमा बसाले इन्द्रले भक्तिपूर्वक पूजा सामग्रीले पूजा गरे। त्यसपछि चन्दन, फुल, धूप, दीप, नैवेद्य लिएर इन्द्रले एकान्त स्थलमा बसेर आठै प्रहारमा लिङ्गको पूजा गरे। काम क्रोध आदि छ वर्गलाई त्यागेर पवित्र भई प्रसन्न चित्तले मोह रूपी चोलालाई फालेर ज्ञान रूपी चोला लिए। पहिले भनिएको योग विधिलाई अँगाली योगी भएर योग धर्मले युक्त भई अत्यन्त परिश्रमपूर्वक तपस्या गरे। यसरी एकाग्र चित्त भएर शिवजीको ज्योतिर्लिङ्गको ध्यान गर्दै इन्द्रले दिव्य 100 वर्षभन्दा बढी शिव मन्त्र पनि जपे। 100 वर्ष बितेपछि प्राणीका कल्याणकारक देवताका अधिपति तेजोमय भगवान शङ्कर प्रत्यक्ष हुनुभयो। भगवान शङ्करले इन्द्रलाई वर दिनका लागि आफ्नो शरीरलाई लिङ्गबाट प्रकट गर्नुभयो। एक्लै आनन्दसित जब महादेव भगवान शिवलाई देखे, भगवान शिव तीन आँखा भएका हुनुहुन्थ्यो। उहाँको स्वरूप शान्त थियो। उहाँले मुण्डमाला लगाउनु भएको थियो अनि हातमा खटबाङ्ग र त्रिशूल लिनुभएको थियो।
भगवान शिवले हस्तकमलले पार्वतीलाई अङ्कमाल गर्नुभयो। जन्म तथा मृत्यु नभएका यक्षद्वारा पूजित भगवान शिवले नागको गहना लगाउनु भएको थियो र उहाँको अनुहार मन्द मुस्कानले युक्त थियो। गंगाले गर्दा उहाँको जटा र शिर नै उज्यालो थियो। अर्ध चन्द्रको गहना लगाउनु भएको थियो। चन्द्रमाको जस्तै अत्यन्त उज्यालो अनुहार थियो। उहाँको स्वरूप कल्याणकार र शान्त थियो अनि शरीरमा भस्मलेपन गर्नुभएको थियो। यस्ता शिवजीलाई देखेर इन्द्रले खुसी हुँदै तीन पटक उहाँको परिक्रमा गरेर साष्टाङ्ग दण्डवत प्रणाम गर्दै वचन शरीर र मनद्वारा अत्यन्त प्रसन्न भएर भक्तिपूर्वक स्तुति गरे। इन्द्रले भने, हे हातमा त्रिशूलधारी भगवान, परमात्मा स्वरूपले रहनुभएका, सृष्टि स्थिति र संहारको कारण भएका मुण्डमाला लगाउने हजुर रुद्रलाई बारम्बार नमस्कार छ। ब्रह्माण्डको आधार स्वरूप भएका जगतलाई धारण गर्ने महात्मा शरीरभरि विभूति धारण गरी सुहाउनु भएको छ। हे त्रिलोचन, हजुरलाई नमस्कार छ। खटबाङ धारण गरेका, खप्परको माला लगाएका, डरलाग्दो स्वरूप भएका हे शिपिविष्ट, हे व्योमकेश, हे रुद्र, हजुरलाई नमस्कार छ। भक्तवत्सल, शान्त शान्ति रूप लिने देह आत्मा र ज्ञान स्वरूप भएका हे चक्षु रूप शिव, हजुरलाई नमस्कार छ। हे प्रभु, नाकमा प्राण स्वरूप भएका, कानमा वायु स्वरूप भएका र जिब्रोमा रस स्वरूप भएका हे कण्ठ स्वरूप नीलकण्ठ, हजुरलाई नमस्कार छ। नाभिमा समीर स्वरूप भएका तथा प्राण, अपान, समान र उदान वायुको रूप लिएर संसारलाई ढाक्दै प्रादुर्भाव हुने हजुरलाई नमस्कार छ। जठराग्नि तथा अग्नि स्वरूप भएका भोक्ता तथा भोज्य रूप लिने पोषणकर्ता भगवान शम्भुलाई नमस्कार छ। सबै कुरा जान्ने प्रज्ञा चित्त स्वरूप भएका मनद्वारा जान्न सकिने भीषण क्रोधी र स्थूल रूप भएका अजन्मा हे रुद्र, हजुरलाई नमस्कार छ। चैतन्य स्वरूप, जीव स्वरूप, माया स्वरूप, परभन्दा पनि परका आत्मा रूप र परभन्दा पनि पर रहने हे रुद्र, हजुरलाई नमस्कार छ। सीमा नभएका उद्देश्ययुक्त भाव रूप भएका भाव जान्ने अष्टामृतका स्वरूप र अष्टैश्वर्यका जनक हे भक्त वत्सल, हजुरलाई नमस्कार छ। सबै प्राणी माथि दया गर्ने हे प्रभु, मबाट नजानिकन भएका दुराचार तथा हजारौं अपराधलाई क्षमा गरिदिनुहोस्। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, इन्द्रले यसरी तीन किसिमका भक्तिले प्रसन्न स्तुति गरेको सुनेर त्यसलाई भगवान शंकरले प्रशंसा गर्नुभयो। आसनवादी कठोर तपस्यामा तत्पर इन्द्रलाई देखेर भगवान शंकरले वर दिनका लागि भन्नुभयो। महादेवले भन्नुभयो, हे बाबु, कसैले गर्न नसकेको ठुलो तपस्या तिमीले गर्यो। आफ्नो उद्धारका निमित्त गरिने यो कर्म मानिसबाट सम्भव थिएन। यसकारण तिमीलाई मेरो प्रत्यक्ष स्वरूप देखाउन हिमालयमा प्रकट भए। म तिमी प्रति प्रसन्न छु। यो फल हिमालयमा गरेको पुण्य कार्यको परिणाम हो। म तिमीदेखि ज्यादै प्रसन्न छु। हे धर्मराज, अहिले तिम्रो मनमा जे इच्छा छ त्यो वर माग, मलाई कामधेनु जस्तै सम्झ। हे तपस्वी, म तिमीलाई चाहेको फल दिन्छु। हे इन्द्र, तिमीले जुन स्तुति गर्यौ त्यो दिव्य स्तुति जसले पाठ गर्छ त्यो मानिस सबै पापबाट मुक्त भएर तिम्रो पुरीमा जानेछ। हे इन्द्र, यो स्तोत्र पाठ गर्ने व्यक्तिको मुख देख्ने बित्तिकै शत्रुहरू नाश हुनेछन्। जसले तिम्रो स्तोत्र पाठ गर्दछ त्यसका सबै रोग शोक र भय नाश हुनेछन्। तिमीले गरेको स्तोत्र पाठ गर्ने विद्वानले असाध्य काम पनि सिद्ध गर्न सक्नेछ। पृथ्वीमा बसे तापनि त्यो व्यक्ति तिमी जस्तै हुनेछ, यसमा सन्देह छैन। कार्तिक स्वामीले भन्नुभयो। त्यसपछि शङ्करको शीतल वचन सुनेर अत्यन्त हर्षित भएका इन्द्रले प्रफुल्ल हुँदै गदगद बोलीमा शिवजीको प्रार्थना गरे। त्यसपछि इन्द्रले आफ्नो अञ्जली शिरमा राखेर बारम्बार प्रदक्षिणा गर्दै वर दिनका निमित्त उपस्थित हुनुभएका देवताका स्वामी भगवान शंकरलाई नमस्कार गरे।
ढिकी
इन्द्रले भने, हे ईश्वर, म अरू कुनै वर प्राप्त गर्न उत्सुक छैन। देवताहरूले मलाई जुन वर दिएका थिए त्यही वर हजुरसित माग्दछु। महादेवले भन्नुभयो, हे बाबु, आजदेखि तिमी देवताहरूद्वारा पूज्य इन्द्र भए। यज्ञमा देवताहरूभन्दा पहिलो भोक्ता तिमी हुनेछौ।
एकपल्ट काकी हेर्नु अनि फेरि ल्याइदिनु भन्दा
क्रमैले देवताहरूको स्वामीको स्थान तिमीलाई उपलब्ध हुनेछ। तिम्रो शासनकालमा देवताहरूले कुनै प्रकारको दुःख पाउने छैनन्। तिमी पनि अमरावतीको स्वामी हुनेछौ। त्यहाँको सारा ऐश्वर्य तिमीलाई दिन्छु। हे इन्द्र, फेरि म तिमीलाई पूर्व दिशाको पालना गर्ने पद दिन्छु। सुमेरु पर्वतदेखि पूर्वपट्टिको भाग तिम्रो क्षेत्र हुनेछ। तिम्रो लोकको नाम प्राचीन बर्ही रहनेछ।
सिरुवानी आमाले खोला आएदेखि बोकेर ल्याएर लाएको छ
त्यसैले तिमी पूर्व दिशाका शासककर्ता र हर्ता हुनेछौ। हे शक्र, देवताहरूको अभिषेक लिएर तिमी मुनिहरूका साथ अमरावती र पूर्व दिशाको पालन गर्न जाऊ। कार्तिक स्वामीले भन्नुभयो, इन्द्रको तपस्याबाट प्रसन्न हुनुभएका भगवान शङ्कर उनलाई इच्छा लागेको सर्वोत्तम वर दिएर आकाशमा अन्तर्ध्यान हुनुभयो। त्यसपछि अन्तरिक्षबाट देवताहरू अपार तपस्याद्वारा महादेवबाट उत्तम वर प्राप्त गर्ने इन्द्रलाई देखि हर्षोल्लास मनाएर हात हल्लाउँदै छोएर स्याबासी दिए। त्यसपछि सबै देवताका गणहरू बृहस्पति प्रमुख भएका ब्राह्मणहरू इन्द्रलाई अगाडि ल्याएर पूर्व दिशाको पर्वतको टाकुरामा गए। उनीहरूसँगै जाने ब्राह्मणहरूमा मरीचि, अत्रि, पुलस्त्य, पुलह, क्रतु, भृगु, अङ्गिरा, ब्रह्मा, नारद, सिद्ध, मार्कण्डेय, चिरायु, दधीचि मुनिहरूमा उत्तम सनक, सनन्दन, सनातन, सनत कुमार, धर्मिष्ठ तथा कपिल आदि ऋषिहरू थिए। साथमा गन्धर्व, वसुगण, अप्सरागण, आदित्य, चन्द्रमा, नक्षत्र, विष्णु आदि सबै देवताहरू पनि सम्मिलित थिए। यसरी सबै देवता तथा ब्राह्मणहरू जम्मा भएर तिनीहरूले आर्य तीर्थबाट लिएको जलले अभिषेक गरेर सुमेरुको पूर्वपट्टिको टाकुरामा आदरपूर्वक इन्द्रलाई आसीन गराई राज्याभिषेक गरिदिए। अगस्त्यले भन्नुभयो, हे कार्तिक स्वामी, महात्मा इन्द्रलाई देवता, देवर्षि, गन्धर्व तथा अप्सरागणहरूले कसरी राज्याभिषेक दिए?
कहिले केही कुट्ने होइन।
हे सर्वज्ञ, कुन ठाउँको कुन चुचुरोमा सिद्ध मुनिहरूले अभिषेक गरे त्यो सबै सुन्न चाहन्छु, बताउनुहोस्।
छोराकै लागि जानुपर्ने हो।
कार्तिक स्वामीले भन्नुभयो, हे मुनि, हिमालयको रत्नकोटि नामक टाकुरामा इन्द्रलाई ल्याएर दिव्य रत्नयुक्त सिंहासनमा उत्तर मुख पारेर बस्न लगाई विधिपूर्वक शक्र तीर्थको पवित्र जल सुनको कलशमा राखेर त्यसैले अभिषेक गरे। ब्रह्मा र बृहस्पतिले वेद पढ्दै अभिषेक दिए। फेरि सप्तर्षिले पनि वेदका ऋचा पढ्दै बारम्बार अभिषेक गरे। देवताहरूले स्तुति गरे, सिद्धहरूले मन्त्र जप गरे, गन्धर्वहरूले गीत गाए, अप्सराहरूले नृत्य गर्दै अभिषेक गरे। त्यसपछि देवताहरूले स्तुति गरे, सिद्धहरूले मन्त्र जपे। बृहस्पतिले थरी थरीका चन्दनहरू छर्केर पूजा गर्थे। ब्रह्माजीले महेन्द्रलाई सम्पूर्ण ऐश्वर्य प्रदान गरे। सूर्यले इन्द्रलाई उत्तम अभिषेक दिएर शत्रुहरूले सहन गर्न नसक्ने आफ्नो तेजको 1000 अंशमा एक अंश उनलाई दिए। चन्द्रमाले उनलाई अभिषेक गरेर वर स्वरूप देवताहरूलाई सुख दिने दिव्य शीतल र उज्जवल प्रकाश दिए। फेरि विष्णुले अभिषेक गरेर उत्तम वर स्वरूप दैत्य शत्रुहरूलाई मर्दन गर्न सक्ने भए र क्रोध दिए। पुलोमाले महासती शची नामक एक कन्या दिए। ऋषिहरूले बताएको विधि विधान अनुसार इन्द्रले शचीका साथ विवाह गरे। आकाशमा रहेका देवताहरूले हर्षित हुँदै शङ्ख, कर्णाल, दमाहा, झ्याली, मादल अनेक प्रकारका बाजाहरू बजाए। देवकन्याहरूले गीत गाउँदै पुष्प वृष्टि गरे। अप्सराहरू नाचे र मुनिहरूले आशीर्वाद दिए। हे अगस्त्य मुनि, त्यसपछि चारैतिर त्यहाँ जय जयकार भयो। देवर्षि तथा अरूहरूले पनि इन्द्रको पूजा गरे। त्यसपछि देवता, गन्धर्व र अप्सराका साथै विमानमा चढेर खुसी हुँदै इन्द्र अमरावती गए। अमरावतीमा पुगेपछि इन्द्रले देवताहरूको रक्षा गर्दै अमरावतीको राज्य गरे। त्यसै समयदेखि आजसम्म पनि दिक्पाल छँदैछन्। त्यसैले जसले रत्नकोटी पर्वतमा चढेर आर्य तीर्थको जलमा स्नान गरेको हुन्छ, त्यो व्यक्ति धेरै समयसम्म इन्द्रलोकमा बस्न पाउँछ। हे आर्य, त्यसपछि इन्द्रले फल पाएको सुनेर जन्मजात तेजस्वी अग्निले हिमालय पर्वतमा गई तपस्या गरे। त्यही तपस्याको फलस्वरूप उनी आग्नेय दिशाका पालक भए। स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा इन्द्रको राज्याभिषेक नामक 12औं अध्याय पूर्ण भएको छ। भगवान श्री रामचन्द्रजीको, जगतजननी श्री जानकीजीको, श्री हनुमानजीको, बागेश्वर धामको, हनुमत तीर्थको, ओखलढंगा चिसंखुगढी वार्ड नम्बर 1 भोटेछाप निवासीहरूको, सम्पूर्ण भक्तहरूको जय जय सीताराम। अब हामी अध्याय 13 आग्नेय कोणका दिक्पालका रूपमा अग्निको प्रतिष्ठा। लोमहर्षणले भन्नुभयो, हे आर्य, हे विप्र, स्कन्दका मुखारविन्दबाट इन्द्रको अभिषेक सम्बन्धी यो पौराणिक घटना सुनेर अत्यन्त अत्यन्त प्रसन्न हुनुभयो र उहाँले फेरि अरू पनि सुन्ने इच्छा गर्नुभयो। हे मुनि शार्दूल, अगस्त्यले कार्तिक स्वामीसँग जुन अग्निको चरित्र सोध्नु भएको थियो त्यो सुन्नुहोस्। अगस्त्यले भने, हे कार्तिक स्वामी, तपाईँ सर्वज्ञ हुनुहुन्छ। म हजुरबाट अग्निले तपस्या गरेको वृत्तान्त सुन्न चाहन्छु। हे प्रभु, अग्निले हिमालयको कुन तीर्थमा स्नान गरेर कसको उपदेश अनुसार कुन शिखरमा तपस्या गरेका थिए? हे स्कन्द, अग्नि कसका पुत्र हुन्? उनले त्यो फल कसबाट प्राप्त गरे? कृपा गरी मलाई बताउनुहोस्। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य, ब्रह्माजीका अङ्गिरा नामका एक मानस पुत्र थिए। तिनका अग्नि नामले प्रसिद्ध महातेजस्वी पुत्र भए। ती अग्नि सम्पूर्ण शास्त्रका ज्ञाता, पराक्रमशाली र महाज्ञानी पनि थिए। रुद्र भक्तिमा लागेका उनी रुद्रकै स्मरणमा निमग्न हुन्थे। हे मुनि, कुनै दिन अग्निले ऋषिहरूको मुखबाट इन्द्रको तपस्या र त्यसबाट उनलाई प्राप्त भएको स्वामीको बारेमा थाहा पाए। एक दिन अग्निले प्रसन्न चित्तले आफ्ना पितालाई प्रणाम गरेर इन्द्रले गरेको तपस्याको बारेमा सोधे। अग्निले भने, पूज्य पितृदेव, हजुरलाई बारम्बार नमस्कार छ। इन्द्रले कसरी गर्न नसकिने त्यस्तो तपस्या गरेका थिए। मलाई पनि त्यस्तै प्रकारको तपस्या गर्ने इच्छा छ। हे महाप्राज्ञ, म कुन ठाउँमा गएर कसरी तपस्या गरौँ? अनुग्रह गरेर मलाई उपदेश दिनुहोस्। अङ्गिरा ऋषिले भन्नुभयो, हे छोरा, नन्दहरूमा श्रेष्ठ ब्रह्मपुत्र र नदीहरूमा श्रेष्ठ ब्रह्म ज्वाला गरेका छन्। यी दुई नन्द नदीको सङ्गममा तपस्या गर्नाले ब्रह्मत्व प्राप्त हुन्छ। त्यस तीर्थमा स्नान गरेर तिमीले सम्पूर्ण पुण्य प्रदान गर्ने हिमालयको शिखरमा स्थित अनेक रत्न र धेरै तुषारहरूले विभूषित पश्चिम र दक्षिण दिशाको बीचमा रहेको ज्योतिकूट र भस्माद्रिको उत्तरतिर अवस्थित तेज नामक गण्डशैलीको तेजवान शिखरमा विधिपूर्वक शिवलिङ्गको स्थापना गरी एकचित्त भएर जप गर। पहिले ओमकार अनि नमः, त्यसपछि चतुर्थ्यन्त पद भएको भुक्ति तथा चाहेको कुरा पुर्याइदिने र संसारबाट तार्ने शिव मन्त्रको जप गर। कार्तिक स्वामीले भन्नुहुन्छ, त्यसपछि आफ्ना पिताको कुरा सुनेर ती ब्राह्मण रूप अग्नि एकचित्त भएर खुसी हुँदै हिमालय पर्वतमा गए। अग्निले त्यस तीर्थमा डुबुल्की मारेर शरीरभरि विभूति घसी निधारमा त्रिपौण्ड तीन धर्के तेस्रो टीका लगाएर रुद्राक्ष धारण गरे। त्यसपछि अग्नि सुन्दर शिखर भएको तेजोवान नामक पर्वतमा उक्लिएर मणिहरूको ज्वालाले समन्वित त्यस पर्वतको उत्तम शिखरमा प्रवेश गरे। त्यहाँ उनले योगासनमा बसेर शरीरलाई सोझो बनाए उत्तरतिर फर्केर सन्वान्तयार्मी तथा सबै प्राणीको शरीर रूपी गुफामा बस्ने भगवान शिवजीको नियमपूर्वक ध्यान गरे। अग्निले विधिपूर्वक रत्नमय शिवलिङ्गको स्थापना गरेर तिनै प्रकारका भक्ति लगाएर शिवजीको मानस पूजा गरे। उनले दिव्य 100 वर्षसम्म भगवान शिवजीको उत्तम मन्त्र जपे। त्यसपछि तेजो रूप लिएर भगवान सशरीर आकाशबाट प्रकट हुनुभयो। भगवान आकाशबाट प्रकट भइसकेपछि त्यहाँ उनले योगासनमा बसेर शरीरलाई सोझो बनाई उत्तरतिर फर्केर सर्वान्तर्यामी अर्थात् सबै प्राणीको शरीर रूपी गुफामा बस्ने भगवान शिवजीको नियमपूर्वक ध्यान गरे। अग्निले विधिपूर्वक रत्नमय लिङ्गको स्थापना गरेर तिनै प्रकारका भक्ति लगाएर शिवजीको मानस पूजा गरे। उनले दिव्य 100 वर्षसम्म भगवान शिवजीको उत्तम मन्त्र जपे। त्यसपछि तेजो रूप लिएर भगवान सशरीर आकाशबाट प्रकट हुनुभयो। महादेवले एक्लै तपस्यामा संलग्न भक्त अग्निलाई आफ्नो इन्द्रिय गम्य साकार स्वरूपको दर्शन दिनुभयो। अग्निले पनि वर दिनका लागि आकाशबाट आउनुभएका देवताहरूका ईश्वर र भूतगणका स्वामी महादेवलाई देखे। साकार रूप लिएर साँडेमा चढ्नुभएका, मुसु मुसु हाँस्नुभएका, दुई हात हुनुभएका महादेवको दर्शन पाएर त्यस समयमा अग्नि अत्यन्त प्रसन्न भए। त्यसपछि उनीहरूले परिक्रमा गरे, उहाँलाई साष्टाङ्ग प्रणाम गरेर र रोमाञ्चित हुँदै शिरमा पुग्ने गरी हात जोडेर त्रिविध भावयुक्त भए सहस्र गदगद तथा मधुर बोलीले त्रिशूलधारी महादेवको स्तुति गरे। अग्निले भने, हे शङ्कर महादेव, जगतलाई जीवन दिने हे जीवका ईश्वर, हे महाब्रह्मा, हे चैतन्य, हजुरलाई नमस्कार छ। हे तेज स्वरूप, हे विरूपाक्ष, हे गंगाधर, हे त्रिलोचन, हे विश्वम्भर, हे विराट, हे ईश्वर, हे संसारका सार, हजुरलाई नमस्कार छ। हे भक्ति भाव, हे कारणका मालिक, हे भाव र अभावको बिचमा स्थित हे भूतगणका अधिपति, हे संसारका स्वामी, हजुरलाई नमस्कार छ। हे महाप्रभु, हजुरलाई वेद तथा वेदान्तका तत्त्वज्ञ ज्ञाताहरूले पनि जान्न नसकिने हुनुहुन्छ। हे सम्पूर्ण देवताका ईश्वर, हे बागीश, हे बागेश्वर, वाक्य स्वरूप हजुरलाई नमस्कार छ। हजुर बाघ जस्तो डरलाग्दो संसारभित्र भोग घृणामा मोहित जीव जगतको उद्धार गर्नुहुन्छ। संसार रूपी घोर अन्धकारलाई नाश गर्न प्रकट हुनुभएका हे सूर्य स्वरूप भगवान, हजुरलाई नमस्कार छ। प्रलयकालीन संसारलाई संहार गर्न निधारमा अग्नि धारण गर्ने, इच्छा अनुसार संसारको सृष्टि गर्ने र इच्छा अनुसार रूप ग्रहण गर्ने हजुरलाई नमस्कार छ। हे कालरूप, हे कालातीत, हे कामात, हे कामेश्वर, हे कंकाल, हे कालरूप, हे अज, हे कालदेव, हजुरलाई नमस्कार छ। हे विभूति भूषण, हे ईश्वर, हे अष्टैश्वर्य फलदाता, हे बहुरूपधर, हे स्थाणु, हे विश्वरूप, हजुरलाई नमस्कार छ। हिउँको खरानी घस्ने, कैलाशको शिखरमा बस्ने, गङ्गाजीले गर्दा उज्यालो स्वरूप हुनुभएका, जटायुक्त शरीरले सुशोभित हुनुभएका र सूर्य चन्द्र तथा अग्नि स्वरूप तीन नेत्र धारण गर्ने हजुरलाई नमस्कार छ। बाघाको छालाले शरीर ढाक्ने, घाँटीमा मुण्डमाला लगाउने, खटबाङ्ग र त्रिशूल धारण गर्ने हजुरलाई नमस्कार छ। हे देव, म हजुरको मायाले विमोहित भएको छु। धनको मदले मत्त भएर मैले कहिले पनि शरीर, हृदय र वचनले मात्र पनि हजुरको सेवा गरिन। हे देवेश, मेरा यी अपराध क्षमा गर्नुहोस्। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य, अग्निले गरेको यस्तो उत्तम स्तुति सुनेर ठुला ठुला आँखा पार्दै महादेव उनीसँग अत्यन्त प्रसन्न हुनुभयो। हे अगस्त्य मुनि, स्तुतिबाट प्रसन्न हुनुभएका महातेजस्वी महादेवले तपस्वी अग्निलाई वर दिने विचारले भन्नुभयो। ईश्वरले भन्नुभयो, हे अग्निरूप ब्राह्मण, तिम्रो मुखबाट निस्केका उत्तम स्तोत्रहरूद्वारा मेरो स्तुति भयो। मैले देवताहरूले पनि गर्न नसक्ने तिम्रो कठोर तपस्या देखेँ। त्यसै कारण म भक्त र तपस्वी तिमीलाई वर दिन्छु। हे धर्मज्ञ, अब तिमीले जे चाहेका छौ त्यो वर माग।
अग्निले भने, हे महादेव, यदि मलाई सबैभन्दा उत्तम वर दिनुहुन्छ भने नित्य हजुरको भक्तिमा मेरो प्रेम बढोस्, दृढ भएर सधैँ हजुरको अर्चना गर्न पाऊँ। हे प्रभु, हजुरको स्मरणमा नै मेरो निष्ठा बढोस्, हजुरको स्तुतिमा मेरो जिब्रो सधैँ लागिरहोस्। म यही वर माग्दछु, म माथि कृपा गर्नुहोस्। महादेवले भन्नुभयो, मेरो प्रगाढ भक्तिमा निमग्न भएका तिमीलाई आज म यो वर दिन्छु। सुन हे आर्य, तिम्रो ठुलो शक्ति होस् र तिमीलाई ऐश्वर्य पनि प्राप्त होस्। तिमी लोकका साक्षी हुनेछौ, तिमी सर्वदा सर्वभक्षी हुनेछौ। यस्तै तिमी बिना गरिएको लोकको सम्पूर्ण कर्म निष्फल हुनेछ। प्रलय कालमा तिम्रो मूर्तिद्वारा यो संसार डढ्नेछ। तिमीले हवि भक्षण गर्ने योग्य स्वरूप भएर सम्पूर्ण कर्म सिद्ध गराउनेछौ। तिमी सकल देवता स्वरूप भएर सबैलाई मनमा लागेको फल दिन सक्ने बन। तिमी पूर्व र दक्षिणको बिचको सुमेरुको आग्नेय टाकुरामा रहनेछौ। हे बाबु अग्नि, आजदेखि तिमी दिक्पाल भएर आग्नेय दिशाको अधिपति बन। सधैँ त्यहाँको हर्ता र कर्ता भएर सबैको पालना गर। जसले पवित्र भएर यो दिव्य अग्नि स्तोत्र पाठ गर्नेछ, त्यो भक्ति र सम्पूर्ण पापबाट मुक्त भएर तिम्रो लोकमा जानेछ। दुःख परेको बेलामा, सङ्कट आइपरेको अवस्थामा अथवा क्रूर ग्रहले पीडा दिएको बेलामा, लडाइँमा र आग लागेको डर भएको स्थितिमा तिमीले यो स्तोत्र पाठ गर्नेको रक्षा गर्नेछौ। जसले धैर्य लिएर यो सुन्दर स्तवराज पाठ गर्दछ, त्यो सबै पापबाट मुक्त भएर तिम्रो लोकमा पूज्य हुनेछ। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, यसरी एकान्त स्थलमा तपस्या रति तपस्वी अग्निलाई अति उत्तम वर दिएर महादेव आकाशमा अन्तर्ध्यान हुनुभयो। त्यसपछि गन्धर्व, अप्सरा, देवर्षि, सिद्ध, नारद, बृहस्पति आदि सबै देवताहरू त्यो उच्च शिखर भएको तेजवान नामक पर्वतमा जम्मा भए। मुनिहरू पनि त्यस स्थानमा वरदान प्राप्त गरेका ती तपस्वी अग्निलाई देखेर प्रसन्न भए। मन्त्र जपेर पवित्र बनाइएका सुनका घडाहरूमा ब्रह्मज्वाला नामक नदीबाट तीर्थजल ल्याई बृहस्पति आदि देवताले अग्निको अभिषेक गरे। वस्त्रहरू लगाइदिएर बृहस्पतिले उनको पूजा गरे। अभिषेक गर्ने समयमा आकाशमा बाजाहरू बजे, गन्धर्वहरूले गाए, देवीहरूले लाजा छरेर फुलको वृष्टि भयो। हे अगस्त्य मुनि, त्यस समयमा देवताहरूले अग्निलाई स्वाहा नाम गरेकी कन्या दिए। अग्निले पनि स्वाहासँग विधिपूर्वक विवाह गरे। त्यसपछि सबै देवता तथा गन्धर्वहरू अग्निलाई अघि लगाएर सुमेरु पर्वतको पूर्व दक्षिणमा पर्ने शिखरमा गए। हे अगस्त्य मुनि, सबै ब्रह्मादि देवताहरूले त्यस शिखरमा पुगेर त्यहाँ अग्निलाई विदिक्पालका रूपमा स्थापित गरे। त्यसपछि आफ्नो नाति अग्निलाई राम्रोसँग सम्झाएर प्रसन्न हुँदै ब्रह्माजी ब्रह्मलोकतर्फ जानुभयो। त्यसै गरी सबै देवता तथा गन्धर्वहरू पनि विधिपूर्वक अग्निलाई बारम्बार पूजा गरेर आआफ्ना स्थानमा गए। हे अगस्त्य मुनि, जसले अग्नि तीर्थमा एक पटक मात्रै भएर पनि स्नान गर्नेछ, त्यसले अग्निष्टोम यज्ञ गरेको फल प्राप्त गरेर अग्नि लोकमा सम्मानित हुन पाउनेछ। अघि इन्द्रलाई जस्तो खुसी भएको थियो, त्यस दिनदेखि अग्निलाई पनि अत्यन्तै आनन्द भयो। अग्निले तपस्या गरेको सुनेर यमराजले पनि कठोर मन बनाई तपस्या गरे। अनुदित स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा अग्निको विधिपाल सिद्धि नामक 13औं अध्याय पुरा भएको छ। भगवान श्री रामचन्द्रजीको, आद्याचार्य जगज्जननी जानकीजीको, हनुमानजीको, जगद्गुरु महायोगी सिद्ध बाबाको, बागेश्वर धामको, हनुमत तीर्थको, भोटेछाप वासीहरूको, यस पवित्र भोटेछाप भूमिको जय जय सीताराम।
16 मिनटमा छ।
13औं अध्याय श्रवण गरिसक्यौं। अब स्कन्दपुराण हिमवत खण्डको 14औं अध्याय हामी श्रवण गर्नेछौँ। यही फागुनको 20 गतेदेखि 27 गतेसम्म श्रीमद् भागवत महायज्ञ ज्ञान सप्ताह आचार्य पण्डित उत्तम ओझाद्वारा हामी पुनः श्रवण गर्नेछौँ। अब हामी 14औं अध्यायमा दक्षिण दिशाको दिक्पालका रूपमा यमको अभिषेक हामी यसमा श्रवण गर्नेछौँ। अगस्त्य ऋषिले भन्नुभयो, हे कार्तिक स्वामी, तपाईले मसँग यमले कठोर तपस्या गरे भनेर भन्नुभयो। ती महाबली यमको थिए। उनले कहिले कुन तीर्थमा कुन टाकुरामा कसरी तपस्या गरेका थिए त्यो सबै कुरा म तपाईबाट सुन्न चाहन्छु, मलाई बताइदिनुहोस्। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, महादेवको तेज स्वरूप महाविभू सूर्य भनेर अघि नै मैले जुन कुरा तपाईलाई बताएँ, तिनै सूर्यका मनु यम र शनैश्वर गरी तीन छोरा थिए। सम्पूर्ण कुरा जान्ने उनीहरू सबै शास्त्रमा पारङ्गत थिए र धर्ममा रत भएका कारण अधर्ममा कहिल्यै लागेका थिएनन्। सम्पूर्ण कर्ममा संयमपूर्वक लागेका हुनाले ती यम भनेर प्रख्यात भए। तिनका प्रतिस्पर्धी कोही थिएनन्। कुनै कुरामा उनको रुचि थिएन। उनी विकार रहित र पवित्र थिए भनेर प्रख्यात भए। जीवधारी जातिलाई एकनाथले हेर्ने हुँदा पनि तिनलाई यम भनिएको हो। सत्यवक्ता यमले समयको सबै कुरा थाहा पाउँथे र धर्म तथा अधर्मलाई पनि छुट्याउन सक्दथे। विष्णुको भक्तिमा निरन्तर लागेका उनी शिवजीको पूजा गरिरहन्थे। जीव र ब्रह्मा दुवैलाई एउटै स्वरूप मान्ने उनको यज्ञ तथा दानमा निष्ठा थियो। हे अगस्त्य मुनि, आफ्ना पिता सूर्यको भक्तिमा रत रहने यमले अतिथिको पनि सत्कार गर्दथे। कुनै दिन उनले देवताका मुखबाट अग्निले जुन तपस्या गरेर विदिक्पाल बने त्यसमा का बारेमा सुन्ने पछि आफ्ना पिता सूर्यसँग त्यसबारे जिज्ञासा राखे। हे भगवान, अग्निले तपस्या गरे भन्ने कुरा हजुरको मुखबाट मैले सुने। महात्मा अग्निले तपस्या कसरी गरे बताउनुहोस्, मलाई पनि त्यस्तै तपस्या गर्ने इच्छा लागेको छ। हे लोक साक्षी, हे महातेज, स्वीकृति बिना गरेको तपस्याबाट सिद्धि प्राप्त नहुने भएकाले मलाई पनि तपस्याका लागि स्वीकृति दिनुहोस्। सूर्य नारायणले भन्नुभयो, अग्निले जस्तो तपस्या गरेका थिए त्यसको बारेमा म बताउँछु, सुन। यसबाट तिमीलाई ठुलो ज्ञान प्राप्त हुनेछ। पिताको उपदेश लिएर अग्नि हिमालयमा गए। उनले शरीरभरि खरानी घसी रुद्राक्षको माला लगाए तपस्या गरे। तपस्या सकिएपछि उत्तम वर पाएर उनी दिक्पाल बने। बाबु, तिमी पनि सिद्धि प्राप्त गर्न चाहन्छौ भने त्यसै गरी कठोर तपस्या गर। हिमालयको दक्षिण भागमा नीलकण्ठदेखि पूर्वतिर अग्नि उमाकुण्डदेखि दक्षिणपट्टि सिद्धकूट भन्ने प्रसिद्ध स्थान छ। हे बाबु, तिमी त्यहीँ गएर तपस्या गर। ओमकार सहितका 6वटा अक्षर भएको शिवजीको महामन्त्र जप गर र विधिपूर्वक भगवान शिवको लिङ्ग स्थापना गरेर पूजा गर। उमाकुण्डबाट निस्किएको सिद्ध रस भन्ने श्रेष्ठ नदी छ। ती दुईको सङ्गम स्थल सिद्ध तीर्थ स्थलमा स्नान गरेर तिमी पर्वतमा जाऊ। त्यहाँ स्नान गर्नाले त्यहीँ शरीर लिएर स्वर्ग जान पाइन्छ। यस कुरामा सन्देह छैन। उमाकुण्डमा स्नान गर्ने मानिस तत्कालै सिद्ध हुन्छ। कार्तिक स्वामीले भन्नुभयो, आफ्ना पिताको त्यस्तो हितकार वचन सुनेर अत्यन्त प्रसन्न भएका श्रेष्ठ बुद्धिमान यमराजले सारा आङ जुरुङ्ग पार्दै शिरमा अञ्जली बाँधेर बारम्बार परिक्रमा गर्दै मधुर स्वरले सूर्यको स्तुति गरे। संसारका श्रेष्ठ भएका अजन्मा श्री सूर्यलाई नमस्कार छ। श्रेष्ठ स्थिति र संहार स्वरूप हजुरलाई नमस्कार छ। ज्ञान स्वरूप र नित्य ज्ञानदाता हजुरलाई नमस्कार छ। ज्योति स्वरूप भएका देवता तथा ग्रह नक्षत्र आदिका स्वामी हजुरलाई नमस्कार छ। यसरी स्तुति गरेर धर्मका धर्मज्ञ यमराजले आफ्ना पिता सूर्यदेवलाई बारम्बार नमस्कार गरी हिमालयको शिखरमा गए। त्यसपछि सूर्यपुत्र यमराज हिमालयको टाकुरामा गएर उत्तम जलले युक्त सिद्धहरूद्वारा शोभित सिद्ध तीर्थमा पुगेर विधिवत स्नान गरे। स्नान गरिसकेपछि उनले आफ्नो शरीरमा सफा विभूति लेपन गरे।
पहिले निधारमा त्रिपुण्ड लगाए। त्यसपछि शरीरका प्रत्येक ठाउँमा विधिपूर्वक रुद्राक्ष धारण गरे। त्यसपछि ऋषि मुनिहरूलाई आफ्नो सामर्थ्य अनुसारको दान दिएर सूर्यपुत्र यमले सिद्ध पर्वतमा आरोहण गरे। त्यहाँ उत्तम पुण्य दिने सिद्धगणद्वारा सेवित हिउँ नै हिउँले ढाकिएको सम्पूर्ण देवताको उपस्थितिले सुशोभित भएको अनेक रत्नहरूले युक्त सिद्ध रसा नदीको निस्किएको टाकुरामा दिव्य उत्तरतिर फर्की आसनमा बसेर उनले शरीरलाई सिधा बनाए। बसेपछि उनले केसर युक्त हृदय कमलमा रहेको ज्योतिको पुञ्जलाई ध्यान गरेर एउटा दिव्य चौकी बनाए। 5 सुते डोरीले बेरिएको वैदुर्य मणिको शिवलिङ्ग स्थापना गरेर तीर्थको जल र विभूतिहरूले छुट्टा छुट्टै स्नान गराई उत्तम उत्तम चन्दन, धूपबत्ती, नैवेद्य तथा वस्त्रहरू चढाएर एकचित्त भई अनन्य भावले मन्त्रज्ञ यमराजले सारा प्राणीका हृदयको गुफामा रहने आदि शङ्कर भगवानको अर्चना गरे। महामती यमले भगवान शङ्करलाई नाकको टुप्पोमा राखेर त्यसैमा दृष्टि दिँदै एकचित्त भई ध्यान गरेर दिव्य 100 वर्षसम्म मनमनै शिवजीको मन्त्र जप गरे। त्यसपछि वर्षाको अन्त्यमा महातेजस्वी महाप्रभु महादेव ज्योति स्वरूप लिएर दसैँ दिशालाई प्रकाशित बनाउँदै त्यसै स्थानमा प्रकट हुनुभयो। महादेव आफ्ना भक्त यमलाई वर दिन भनेर आकाशबाट तल झर्नुभयो। तपस्या पूर्ण भएका, शरीर सुकेका र मौन व्रत धारण गर्ने उनलाई देखेर उहाँले आफ्नो रूप देखाउनु भयो। यमको कठोर तपस्या देखेर अत्यन्त प्रसन्न हुनुभएका व्यापक ज्योतिर्मूर्ति भगवान शिवजीले उनलाई आफ्नो स्पष्ट स्वरूपको पनि दर्शन दिनुभयो। त्यसपछि यमराजले अत्यन्त तेजिला 3 आँखा, 4 हात र निधारमा चन्द्रमा भएका खप्पर लिएका, हँसिलो अनुहार भएका, त्रिशूल डमरू र जपमाला हातमा लिएका, बाघाको छाला पहिरेका भगवान शङ्करलाई देखेर विभिन्न किसिमले प्रणाम गरे। त्यसपछि धर्मात्मा यमले उनको प्रदक्षिणा गरेर स्तुति गरे। यमराजले भने, शान्त स्वरूप हुनुभएका उमापति शिवजीलाई नमस्कार छ। ज्योति पुञ्जको शरीरले युक्त तेज स्वरूप हजुरलाई नमस्कार छ। लक्ष्य भइकन पनि अलक्ष्य हुनुभएका, शिरमा चन्द्रमा धारण गर्नुहुने, 3 आँखा र 4 हात भएका तथा त्रिशूल हातमा लिने हजुरलाई नमस्कार छ। खटबाङ, डमरू र माला धारण गर्ने हजुरलाई बारम्बार नमस्कार छ। भस्म लेपन गर्नुहुने, रुद्राक्षको माला धारण गर्नुहुने, अनेक स्वरूप लिनुहुने र अनन्त रूप हुनुभएका हजुरलाई बारम्बार नमस्कार छ। अपरिमित शक्तिले सुहाउनु भएका, अनन्त फल प्रदान गर्नुहुने, दयाका खानी र दयामूर्ति हजुरलाई नमस्कार छ। इन्द्रियमाथि विजय गर्ने दान स्वरूप दाता, सम्पूर्ण प्राणीका देवता र दम्भलाई नाश गर्ने भगवान शिवलाई नमस्कार छ। हे अनादि देव शङ्कर हजुरलाई नमस्कार छ। पशुपाशबाट मुक्त तीन रूप भएका हजुरलाई नमस्कार छ। ज्ञान दिने, कल्याणकारी र मृत्युजन्य स्वरूप हजुरलाई नमस्कार छ। अनुपम शरीर ग्रहण गर्नुहुने विश्वरूप हजुरलाई नमस्कार छ। विश्वका अधिपति भयङ्कर तथा शरीरमा स्थित हुने हजुरलाई नमस्कार छ। निलो घाँटी भएका, कैलो आँखा भएर पनि सुन्दर देखिने, सम्पूर्ण पापबाट रहित भएका शाश्वत भगवान शिवलाई नमस्कार छ। बासुकी नागको हार लगाउनु भएका, जन्म रहित भइकन पनि रूप ग्रहण गर्नुहुने, सबैद्वारा मानिनुभएका परब्रह्म परमेश्वर हजुरलाई नमस्कार छ। भक्तलाई अनुग्रह गर्ने हे महादेव, म जस्तो भक्तिहीन प्राणीको वचनबाट उत्पन्न भएको स्तुति भित्र पर्न गएको अपराधलाई क्षमा गर्नुहोस्। कार्तिक स्वामीले भन्नुभयो, यमको यस्तो स्तुति सुनेर पार्वतीका साथमा बस्नुभएका देवताका पनि देवता महादेव शिवले तिनको क्रियाकलापलाई देखेर प्रसन्न हुँदै वर दिनका लागि एकान्त स्थलमा रहेका आफ्ना तपस्वी भक्त यमराजलाई भन्नुभयो। महादेवले भन्नुभयो, हे बाबु, आफ्नो मनमा लागेको सबभन्दा उत्तम वर माग। हे महाबाहु, म तिमीलाई भुक्ति तथा मुक्ति दिने प्रकृतिका वर दिन्छु। तपस्या रूपी डोरीले बाँधेर ल्याइएकी, स्तुति रूपी बाछो भएकी, स्तनबाट दुध प्रसवण गराई राखेकी यी गाईबाट इच्छा अनुसार मन परेको वस्तु दोहन गर। यमराजले भन्नुभयो, हे लोकानन्दन, हे त्रिलोकेश, यदि हजुर मलाई वर दिनुहुन्छ भने दया गरेर अघि अग्निलाई जसरी सधैँ दिक्पाल भएर रहने र वर दिनुभयो, मेरो पनि त्यस्तै इच्छा छ। हे ब्राह्मण, मलाई पनि त्यस्तै वर दिनुहोस्। महादेवले भन्नुभयो, हे महाप्राज्ञ, हे भक्त यम, हे सूर्यपुत्र, अहिले तिमीले जे भन्यौ तिम्रो त्यो इच्छा पूर्ण होस्। तिमी दिक्पाल बन। तिमी सुमेरुको दक्षिणतर्फको टाकुरामा गएर सदा बास गर। हे आर्य, आजदेखि तिमी दक्षिण दिशाका दिक्पाल भयो। तिमी त्यहाँको अधिपति भएर बस। त्यसपछि लोकले त्यस दिशालाई यम दिक अर्थात् यमराजको दिशा भनेर भन्नेछन्। तिमीलाई फेरि म अर्को वर दिन्छु। यस धरतीमा जन्मिएका मानिसहरू संसारमा जन्मिनुको कारण भूत दुर्लभ पुण्य र पाप छ। त्यो तिमी जस्ताको तस्तै भने अनुसार राम्रोसित विचार गरेर लेख्न लगाऊ। त्यसपछि सबैले तिमीलाई चित्रगुप्त भन्नेछन्। अनि मृत प्राणीहरूलाई ल्याएर तिनीहरूमाथि यथायोग्य शासन गर। तिनीहरूको धर्म र पाप के छ पहिले विचार गरेर तिनीहरूलाई स्वर्ग वा नरक जहाँ उचित हुन्छ व्यवस्था गर। मानिसले तिमीलाई काल तथा अनन्त पनि भन्नेछन्। हे यमराज, पापीहरूलाई दण्ड दिनका लागि यो दण्ड र पाप मनमा नै धारण गर। पापी मानिसहरूको शासनका निमित्त तिमी शासक हुनेछौ। हे यमराज, मेरो माया रूपी डोरीले बाँधेर तिमीले ती प्राणीहरूलाई वशमा ल्याउनेछौ, यसमा कुनै शङ्का छैन। हे काल, एकातिर कालको पन्जामा परेको जीवलाई पासामा बाँधेर अर्कातिर त्यो दण्डले तर्साउँदै जीवलाई तिमी तान्नेछौ। मेरा भक्त बाहेक लोकमा जति जीवहरू गर्भमा बसेर निस्केका छन् तिमीले तिनीहरूलाई यातना दिनु। शरीरमा खरानी घस्ने, रुद्राक्ष लगाउने र तुलसीको माला धारण गर्ने मेरा भक्त तथा विष्णुका भक्तलाई देख्यौ भने तिमीले आँखा चिम्लनु अर्थात् दण्ड नदिनु। हे यमराज, फेरि तिमीलाई म एउटा उत्तम वर दिन्छु। तिमी देवता, राक्षस, मानिस र पितृहरूका पनि अधिपति बन। कार्तिक स्वामीले भन्नुभयो, भक्त वत्सल महादेव आफ्ना भक्त यमराजलाई लोकको स्थितिका लागि यति वर दिएर अन्तर्ध्यान हुनुभयो। अनि ब्रह्मा आदि सारा देवताले वर पाएका तपस्वी यमराजलाई देखेर धेरै खुसियाली मनाए। फेरि देवताहरूले तिनलाई एउटा शक्ति दिएर त्यस तीर्थको जलले भरिएको सुनको कलशले अभिषेक गरिदिए। त्यसपछि यमराजलाई अगाडि लगाएर सम्पूर्ण देवतालाई साथमा लिएर गान बजान, उत्सव, स्तोत्र पाठहरू गर्दै ब्रह्माजी सुमेरु पर्वतको दक्षिण दिशामा जानुभयो र त्यहाँ यमराजलाई दिक्पालको पदमा राखेर उनको पूजा गर्नुभयो। त्यसपछि आकाशबाट ब्रह्मा र देवताहरू अन्तर्ध्यान हुनुभयो। यमराजले हिमालयमा तपस्या गरी महादेवबाट वरदान पाएर त्यसै दिनदेखि दिक्पाल भएका हुन्। यमराजले यम तीर्थमा 3 पटक स्नान गरेर सम्पूर्ण पापबाट मुक्त भई निर्मल बने। हे अगस्त्य मुनि, धैर्यशाली तपस्वी यम सिद्धकूट पर्वतमा आरोहण गर्न सफल भए। उनी इन्द्रलोकमा प्राप्त हुने सबै किसिमका सुखभोग गरेपछि दक्षिण दिशाको दिक्पाल भनी प्रसिद्ध भए। हे विप्र, हे पूज्य अगस्त्य मुनि, यसरी यमराजले उत्तम वर पाएको कुरा सुनेर महत्वाकांक्षी निर्रीतिले पनि आफ्ना पिताको आज्ञा लिएर तपस्या गर्न गए। स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा दक्षिण दिशाको दिक्पालका रूपमा यमको अभिषेक नामक 14 अध्याय पूर्ण भएको छ। सर्वेश्वर श्री रामचन्द्रजीको, आद्याचार्य जगतजननी श्री जानकीजीको, श्री हनुमानजीको, जगतगुरु महायोगी सिद्ध बाबाको, बागेश्वर धामको, हनुमत तीर्थको, यस भोटेछाप ओखलढंगा वासीहरूको, सम्पूर्ण प्राणीहरूको, गौ माताको जय जय सीताराम। हिमवत्खण्ड स्कन्द पुराणको 16 अध्याय।
सुधा तीर्थको महिमा र पश्चिम दिशाको दिक्पालका रूपमा वरुणको अभिषेक। अगस्त्य मुनिले भन्नुभयो, हे चित्रलज्ञ, हे महासेन, हजुर सर्वज्ञ हुनुहुन्छ, यसमा सन्देह छैन। हजुरले मलाई महात्मा वरुणले कठोर तपस्या गरे भनेर भन्नुभयो। ती वरुण देवता भनेका को हुन्? तिनलाई कसले उपदेश दियो? त्यो म सुन्न चाहन्छु। कार्तिक स्वामीले भन्नुभयो, हे महाबुद्धिमान अगस्त्य मुनि, तपाईँ मेरा भक्त हुनुहुन्छ, त्यसैले वरुणको सबै चरित्र म तपाईँलाई बताउँछु, सुन्नुहोस्। वरुणलाई नारदले उपदेश दिएका हुन्। ठुला तेज भएका, ठुलो बल र पराक्रमले युक्त भएका ती महात्मा कश्यपका पुत्र थिए। उनी सबै विद्यामा पारङ्गत, सधैँ सबै धर्ममा श्रद्धा गर्ने विष्णु भक्त एवं दानी ती वरुण सधैँ शिवको पूजा गर्दथे। ती महामुनि वरुणको सबै प्राणीमाथि दया गर्दथे। नित्य पाहुनाको सत्कार गर्न उनी सत्यवादी, धर्मात्मा र जितेन्द्रिय पनि थिए।
कोपिला होइन यो केसुको लेखिदिउँ न।
हे अगस्त्य मुनि, एक दिन सभाको बीचमा बसिरहेका बेला ती वरुणले ब्रह्मलोकबाट घुम्दै घुम्दै आकाश मार्गबाट आउन लागेका जटाको जुरो बाँधेका कवि नारद मुनिलाई देखे।
म गइहाल्छु त, अहिले कै कोपिला त्यो त केसुको 8 14। होइन, अर्कैले घर
उनी वीणा बजाउँदै आनन्द हिँडेर लिइरहेका थिए, साथै स्वरको अभ्यासमा संलग्न थिए।
राखडे साइला घर आउनु है, भोलि चिया खान आउनुहुन्छ।
नभई रसले युक्त भएका गीत र तालमा मस्त देखिन्थे।
म हिँड्नु सक्दिनँ, लेखिदिउँ न त्यहाँ कोपिलाको त्यहाँ।
उनीहरूले सुनको यज्ञ पवित्र जनै पहिरिएका थिए।
म काठमाडौँ जाँदैछु भेट गर्नुको लागि कि, हामी सँगैको साथी हुने।
रसी र शिवजीको महिमा गाइरहेका थिए। भन्न हुने नहुने सबै कुरा लगाइदिएर छुल्याइ गरे तापनि उनी लोकमा सबैलाई एकनाचले हेर्दथे।
अब यस्तै बिमारी छ, यता भाँचिएको, त्यता हड्डी खिएको, दबाई सकिएका छ।
हे मुनि लागेका नारदलाई देखेर जुरुक्क उठी वरुणले उनलाई अर्घ र स्तुतिहरूले राम्ररी पूजा गरेर आसनमा बसाले।
एउटा भदौरे, एउटा रामेछाप। त्यसैलाई बिहा गर्नुको लागि त्यहाँ पलस्तर छिटो फुटाएर यहाँ हालत पैसीले खाला।
त्यसपछि वरुणले दाहिने पारी नारदलाई बारम्बार प्रदक्षिणा गरेर भक्तिपूर्वक नमस्कार गरे अनि कुशलता सम्बन्धी प्रश्न गरे।
आज लिन गएको थिएँ, तपाईँहरूलाई भेट्नु गएको थिएँ आज। त्यहाँ यता पनि हुँदै आएको लौरो देखेर माइली
हो मेरो भाग्य, हजुर यहाँ आइदिनु भएकाले अनाथ भएर पनि, हजुर यहाँ आइदिनु भएकाले अनाथ भएर पनि सनाथ भएको छु।
यता आइकन बिहा गरेर हेर्नु त नाति।
आज मेरा सारा अङ्ग पवित्र भएका छन् भने पितृहरू पनि मैले दिएको अन्न खुसी भएर खाँदैछन्।
भदौले बिहा गरेको थिएँ।
मैले पहिले गरेका सम्पूर्ण कर्म आज सफल भएका छन्। हे आर्य, म हजुरको सेवक हुँ। हजुर यहाँ के काम लिएर आउनु भएको हो? मैले के गर्नु पर्यो?
यसलाई लिएर आएको
मलाई निर्देशन दिनुहोस्। नारदले भने, हे श्रेष्ठ कश्यपका पुत्र भएर पनि तपाईले मलाई यस्तो भन्नु राम्रो होइन।
माइली छोरी।
धर्मात्मा तपाईँ सबै प्राणीहरूका उपकारक र सत्यनिष्ठ हुनुहुन्छ। विष्णुका भक्त शिव स्वरूप तपाईँ शमशान हुनुहुन्छ, यसमा सन्देह छैन। जो नित्य धर्ममा लागेको र सदा शिवजीको पूजा गर्न तत्पर छ, त्यो सम्पूर्ण प्राणीहरूका लागि पूज्य हुन्छन्। सबै मानिसमा श्रेष्ठ मानिने त्यो व्यक्ति सम्पूर्ण प्राणीहरूको मान्य समेत हुन्छ। त्यो निसन्देह तपस्याको मूर्ति नै हो। हे वरुण, मेरो भक्ति मेरै मूर्ति हुन्छ, यसमा शङ्का छैन भनेर विष्णु र शिवले मलाई पहिले भन्नुभएको थियो। हे मुनि, धर्मात्माहरूले श्रद्धा गरेर मेरा भक्तहरूलाई जे खाने कुरा र धन दिन्छन्, निश्चय नै त्यो सबै म ग्रहण गर्दछु। यसरी मलाई भगवान शिवजी र विष्णुले भन्नुभएको थियो। हे बुद्धिमान वरुण, त्यसै समयदेखि मैले उहाँका भक्तहरूको भक्ति थालेको छु। म यहाँ आउनुको प्रयोजन तपाईँलाई विस्तार बताउँछु, सुन्नुहोस्। महात्मा नैऋतले हिमालयको रम्य शिखरमा रमेर एकचित्त भएर दिव्य 100 वर्षसम्म ठुलो र कठिन तपस्या गरे। हे वरुण, त्यस तपस्याबाट प्रसन्न भएर भगवान शङ्करले उनलाई ठुलो वर दिनुभयो। ती नैऋतलाई भगवान शङ्करले अत्यन्त बल र पराक्रमका साथ दिक्पाल बनाएर नैऋत्य दिशाका अधिपति बन्न भन्नुभयो। उनी अहिले सुमेरुको दक्षिण पश्चिम अर्थात् नैऋत्य कोणका अधिपति तथा हर्ताकर्ता भएर रहेका छन्। यही कुरा लिएर म तपाईँ भएको ठाउँमा आएको हुँ। तपाईँ धर्मात्मा र भक्त भएकाले तपाईँलाई त्यो कुरा सुनाऊ भनेर मात्र आएको हुँ, अरू कार्य विषयले आएको होइन। वरुणले भने, हे मुनिराज, राक्षस दिक्पाल हुन पाउनु ज्यादै आश्चर्यको कुरा भयो। त्यसपछि उसले सबैभन्दा बढी सामर्थ्य प्रति पनि प्राप्त गरेको छ।
तपस्या गर्ने तपस्वीहरूको तपबल त आफ्नो आत्माको उद्धारका लागि हो, तर हजुरले त स्वार्थवश गरिएको तपस्या सम्बन्धी वृत्तान्त बताउनुभयो, त्यो कसरी श्रेष्ठ तपस्या भयो? नारदले भने, तपस्याद्वारा धर्म, श्रेष्ठ मनुष्य जीवन एवं सम्पूर्ण ऐश्वर्य प्राप्त हुन्छ। त्यस्तै तपस्याकै कारण देवताको शरीर प्राप्त हुनुका साथै स्वर्ग पनि उपलब्ध हुन्छ। लक्ष्मीलाई पनि तपस्याद्वारा नै प्राप्त गर्न सकिन्छ र राजा पनि तपस्याकै कारण भइन्छ। यसै गरी तपस्याले सन्तान समेत प्राप्त गराउनुका साथसाथै सम्पूर्ण संसार नै प्राप्त गर्ने सकिन्छ। तपस्याद्वारा सारा कुरा प्राप्त हुन्छ, नपाइने केही पनि हुँदैन। तपस्याद्वारा नै भगवान शङ्कर तथा विष्णुलाई पनि आफ्नो वशमा पार्न सकिन्छ। तपस्याद्वारा संसारलाई नै वशमा पार्न सकिन्छ भने तुच्छ मानिसको त के कुरा। हे बाबु, तिमीलाई पनि इच्छा छ भने कठोर तपस्या गर। हिमालयको काखमा गएर तपस्या गर्दा सम्पूर्ण इच्छित फल प्राप्त गर्न सकिन्छ। वरुणले भने, हे बुद्धिमान नारदजी, हे सर्वज्ञ, म पनि तपस्या गर्न जान्छु, इच्छुकै छु, तर कुन ठाउँमा, कुन क्षेत्रमा र कुन तीर्थमा तपस्या गर्नुपर्छ, तपस्या गर्ने विधि के हो, हे तपस्वी, मलाई सविस्तार बताउनुहोस्। नारदले भने, हिमालयको पश्चिम शिखरमा त्रिकूट भन्ने सुन्दर ठाउँमा गङ्गाजी र सुधा नदीको बीचमा काम चिताएको कुरा दिने नामक तीर्थ छ। त्यस तीर्थमा स्नान गर्ने मनुष्यहरू सशरीर स्वर्ग जान्छन्, यसमा सन्देह छैन। हे बाबु वरुण, त्यहाँ स्नान गर्ने व्यक्तिलाई सारा देवताहरूले स्वर्गमा पनि पूजा गर्दछन्। त्यस्ता व्यक्तिलाई देवताहरूले स्वर्गमा, हे श्रेष्ठ तपस्वी, तिमी धन्य रहेछौ, तिमीले गर्नुपर्ने काम गर्यौ। सुधा तीर्थमा विधिपूर्वक स्नान गरेर तिमी सशरीर यस स्थानमा आइपुगेका छौ भनेर भन्छन्। तिमीलाई पनि त्यस्तै इच्छा छ भने त्यस स्थानमा गएर शिवजीको आराधना गर। त्रिकुट पर्वतको त्यस तीर्थमा स्नान गरेर शिवलिङ्गको स्थापना गरेर इच्छा अनुसार जप गर।
दुइटै एउटै हुनुपर्छ र पो जोडिन्छ।
कार्तिक स्वामीले भन्नुभयो, हे धीर, यति भनेर नारदजी त्यही अन्तर्ध्यान हुनुभयो। वरुण पनि प्रसन्न भएर पाप हरण गर्ने पवित्र प्राणीहरूका निम्ति दुर्लभ श्रेष्ठ तीर्थहरूमा पनि श्रेष्ठ महातीर्थ भएको सुधा तीर्थमा गएर स्नान गरे। त्यसपछि महाबुद्धिमान वरुणले शरीरभरि विधिपूर्वक विभूति लगाए। हे अगस्त्य मुनि, त्यसपछि उनीहरूले मनमा नै महादेवलाई सम्झँदै रुद्राक्ष धारण गरे र ब्राह्मणहरूलाई दान दिए। त्यसपछि वरुण त्रिकुट नाम गरेको विशाल पर्वतमा उक्लिए। बादललाई छुने किसिमको अर्थात् अत्यन्त अग्लो त्यस शिखरको टाकुरामा रहेको सुन्दर स्थानमा स्फटिक मणिको शिवलिङ्ग बनाई स्थापना गरेर पूर्व फर्किएर तीर्थको जलले त्यस लिङ्गको पूजा गरे। अनि दृढ भएर दिव्य 100 वर्षभन्दा बढी समयसम्म जप गरेर बसे। त्यसै वर्षको अन्तमा भगवान शङ्कर आकाशबाट प्रकट हुनुभयो। ऐश्वर्य सम्पन्न त्यस्तो ज्योतिर्स्वरूपलाई देखेर रोमाञ्चित हुँदै वरुणले भगवानको स्तुति गरे। वरुणले भने, रुद्रगणका पति रुद्रदेवलाई नमस्कार छ। इन्द्रलाई मङ्गल दिने कृपिट मूर्तिलाई नमस्कार छ। यमराजलाई इच्छा लागेको फल दिने उग्र स्वरूप हजुरलाई नमस्कार छ। कालाका स्वामी काल स्वरूप र अतीतकालका पनि काल हजुरलाई नमस्कार छ। तीन नेत्र भएका भीषण मूर्ति लिने व्योमकेश हजुरलाई बारम्बार नमस्कार छ। राक्षस राजका देवता नैऋतलाई अभीष्ट वर दिने हे ईश्वर देवता स्थाणु र कुटस्थ स्वरूप भएका हजुरलाई नमस्कार छ। ईशान र मङ्गलमय शरीर भएका नित्य स्वरूप हजुरलाई बारम्बार नमस्कार छ। पूज्य पूज्य शरीर भएका र संसारको संहार गर्ने हजुरलाई नमस्कार छ। सर्वज्ञ सर्व र सबै लोकका पतिलाई नमस्कार छ। रोग व्याधि हरण गर्ने मङ्गल रूप हे ईश्वर हजुरलाई नमस्कार छ। कल्याण सर्व भएका भव्य शरीरधारी भूतेश्वर हजुरलाई नमस्कार छ। अग्निलाई फल दिने र तेजो रूप लिने शिवलाई नमस्कार छ। अग्निका देवता र इन्द्रका अधिपति हजुरलाई नमस्कार छ। अकाल मृत्यु नाश गर्ने मंगलमूर्ति र हातमा त्रिशूल लिने मृत्युञ्जय रुद्रलाई नमस्कार छ। दिव्य रूप भएका देवताका पतिलाई नमस्कार छ। अभय दान दिने शान्त स्वरूप भएका हजुरलाई नमस्कार छ। कल्याणको मार्ग देखाउने शिवबाट जन्मिएका संसारका सारभूत देवता भएका शम्भुलाई बारम्बार नमस्कार छ। कार्तिक स्वामीले भन्नुभयो, हे बुद्धिमान अगस्त्य मुनि, यसरी वरुणले गरेको स्तोत्रहरूमा पनि उत्तम स्तोत्र सुनेर आफ्ना भक्तमाथि महादेव प्रसन्न हुनुभयो र सारा प्राणीको हृदयको गुफामा वास गर्ने देव देव भक्त वत्सल महादेवले वरुणलाई वर दिनका लागि भन्नुभयो। महादेवले भन्नुभयो, हे धर्मज्ञ वरुण, हे बाबु, म भक्तमाथि अत्यन्त स्नेह गर्छु र सबै कुरा दिन सक्छु भन्ने ठानेर मसँग जे चाहन्छौ त्यो वर माग। तिम्रो तपस्याबाट प्रेरित भई तिम्रो भक्तिद्वारा बोलाइएर म यहाँ आएको छु। वरुणले भने, हे महाप्रभु, म अनाथको ठुलो भाग्य रहेछ, मैले आज ठुलो फल प्राप्त गरेँ, किनभने हजुरले ज्योति स्वरूप भएको आफ्नो शरीरको दर्शन दिनुभयो। हे सम्पूर्ण देवताहरूका वन्दित परमेश्वर, यदि म माथि हजुरको स्नेह छ भने नैऋतले तपस्या गरेर जुन फल पाए त्यस्तै फल मलाई पनि दिनुहोस्। महादेवले भन्नुभयो, तिमीले म माथि चित्त लगाएर तपस्या गरेको हुनाले इच्छा अनुसारको सबैभन्दा उत्तम वर म तिमीलाई दिन्छु।
के खान्छ?
हे आर्य, आजदेखि तिमी पश्चिम सुमेरुका हर्ता कर्ता र भर्ता भएर रहनेछौ, यसमा शङ्का छैन। कार्तिक स्वामीले भन्नुभयो, वरुणलाई यस्तो वर दिएर भूत भावन भगवान जसरी आकाशबाट आउनु भएको थियो त्यसै गरी अन्तर्ध्यान हुनुभयो। त्यसपछि त्यस स्थानमा इन्द्र, अग्नि, यमराज, देवता, गन्धर्व, ब्रह्मा, राक्षस, अप्सरा र ऋषि मुनिहरू सबै आए। ऋषि मुनि लगायत सबै देवताहरूले त्यस स्थानमा शिवजीबाट वर प्राप्त गरेका र महाप्रभुको चिन्तनमा तत्पर तपस्वी वरुणलाई देखे। देवताहरूले सुधा तीर्थको तीर्थजल ल्याएर मंगलमय सुनका कलशहरूद्वारा वरुणको अभिषेक गरे। त्यस बेला देवर्षिहरूका मुखबाट निस्किएका जय जय शब्दहरू, स्तोत्रहरू, अनेक किसिमका बाजाका बाबाज, बाँसुरी र करतालका ध्वनिहरू घन्किएका थिए। त्यसपछि ब्रह्माजीले वेद पाठ गर्दै अभिषेक गर्नुभयो। सप्तर्षि, बृहस्पति र सिद्धहरूले पनि मन्त्र स्मरण गर्दै जाँदै खुसी भएर उनको अभिषेक गरे। त्यसपछि महादेवले आकाशबाट भन्नुभयो, अर्थात् आकाशवाणी भयो, हे वरुण, मेरो निर्देशन अनुसार आजदेखि तिमी जल तत्त्वका पनि अधिपति भयो। हे वरुण, मेरो निर्देशन अनुसार आजदेखि तिमी जल तत्त्वका पनि अधिपति हुनेछौ। आकाशमा रहेको ज्योति स्वरूप महादेवको यस्तो वचन सुनेर देवताहरूले फेरि साधु साधु भन्दै जय जयकार गरेर फुल तथा लाभाको वर्षा गरे। अप्सराहरू नाच्न थाले, देवीहरू गीत गाउन थाले, देवताहरू आनन्दित भए। त्यसपछि सबै देवताहरू मंगल ध्वनि गर्दै ती तपस्वी वरुणलाई पश्चिम दिशामा लिएर गए। ब्रह्माले वरुणलाई सुमेरु पर्वतको शिखरमा राखेर सबै अधिकार दिनुभयो। त्यसपछि त्यहाँ आएका ब्रह्मा देवता तथा ऋषिहरू अन्तर्ध्यान हुनुभयो। त्यसै दिनदेखि वरुण पश्चिम दिशाका हर्ता कर्ता र लोकपाल भएर रहे। वरुणले तपस्या गरेपछि वायुले पनि त्यसै गरी कठोर तपस्या गरे। आज हामी स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डमा सुधा तीर्थको महात्म्य तथा पश्चिम दिशाको दिक्पालका रूपमा वरुणको अभिषेक नामक 16औं अध्याय पुरा गरेका छौँ। सबैले भनौँ, जय जयकार गरौँ। भगवान श्री रामचन्द्रजीको, जगत जननी श्री जानकीजीको, श्री हनुमानजीको, जगतगुरु महायोगी सिद्ध बाबाको, बागेश्वर धामको, हनुमत तीर्थको, भगवान आराध्य देव श्री पशुपतिनाथको, सम्पूर्ण भक्तहरूको, भोटेछापवासीहरूको, सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण सनातनीहरूको जय जय सीताराम।
जय जय कोटाका।
ज्ञानको दीप जलाऊ, ज्ञानको दीप जलाऊ, ज्ञानको दीप जलाऊ। सेवक खातिर घाम त घुरेर, सेवक खातिर घाम त घुरेर, पापको नाश गराऊ, पापको नाश गराऊ। हे कृष्ण धरती आओ न आओ, प्रभु कृष्ण धरती आओ न आओ। न मुरारी गिरधरधारी मुरली कुण्ड बुलाओ। आर्तनाद हे पुकार गरेन भाषालाई आज गराऊ, भाषालाई आज गराऊ। आर्तनाद हे पुकार गरेन भाषालाई आज गराऊ। सेवक शरण भवभयहरण, सेवक शरण भवभयहरण, शरण शरण पाऊ, शरण शरण पाऊ। हे कृष्ण धरती आओ न आओ, कृष्ण धरती आओ न आओ। न मुरारी गिरधरधारी